अध्यक्षज्यू, तत्कालै अब यहाँ के हुँदैछ चाहिँ नि?
तत्काल यो पार्कको ठेक्का लाग्छ, बिजुली बत्ती कायम गरिन्छ अनि स्ट्याचुहरू बन्छ र यो वैशाख 1 गतेभन्दा अगाडि यो सम्पन्न गरेर पर्यटकीय हिसाबले सिन्धुवाको सेल्फीजोन, पर्यटकीय सेल्फीजोन बनाउने हो यसलाई। त्यसका निम्ति हामी अहोरात्र पर्सि शुक्रबारदेखि हामी यो ठेक्का प्रक्रियादेखि सबै काम गर्छौँ।
यही शुक्रबारदेखि?
यही शुक्रबार।
आज यहाँ हात्ती खर्कको टिमै आउनु भएको छ।
ए, उहाँहरू चाहिँ हात्तीखर्कबाट आउनुभएको।
हजुर, हात्ती खर्कका मेरो काकी सासूहरू, देउरानीहरू, बहिनीहरू सबै आउनु भएको छ।
नमस्कार।
अनि आज चाहिँ यहाँ माथि नुनथलाबाट घुमाउँदै घुमाउँदै यो स्मृति पार्कसम्म आइपुग्यौँ। स्मृति पार्कमा यो झन्डा राखेर साह्रै राम्रो देखेको छ र उहाँहरू पनि त्यही आकर्षण देखेर आउनुभएको छ है।
होइन, अहिले अब पालिका अध्यक्ष पनि आउनु भएको रहेछ होइन। अब विशेष यो ठाउँलाई नै चाहिँ नि अझै बनाउनको निमित्त चाहिँ नि छलफल गर्दै हुनुहुँदो रहेछ।
अझै राम्रो बनाउने, पर्यटनलाई अझै आकर्षण गर्नका लागि वडा अध्यक्ष, मै उपाध्यक्ष, अध्यक्ष यहाँ सबै आफै पनि भिजिट गर्दै अब यहाँहरूको पनि फिडब्याक लिँदै होइन।
हजुर हजुर।
अब यहाँ शौचालयको कुरा आइरहेछ, अब यो संरचना बन्दैछ, यसपालि पनि पैसा छ, यहाँ अब मूर्ति बन्छ, बत्तीहरू राख्ने काम हुन्छ, शौचालयको लागि पनि हामीले इस्टिमेट गरेको छौँ।
अनि हामीले एउटा नेटवर्कको लागि चाहिँ वाइफाई फ्री बनाउने गरेको पनि सोच बनाइरहेको छौँ।
ए, यहाँ यस ठाउँमा, किनभने यहाँ नेट राम्रो पनि चल्दैन नि त।
यो पोइन्टमा आएको छैन होइन, त्यो कारणले त्यो पनि हामी सल्लाह अगाडि बढाउँछौँ। र अर्को कुरा चाहिँ सिसी क्यामेरा पनि तत्काल जडान गर्ने भन्ने हाम्रो सोच बनाएर हामीले वडाले छलफल गर्दैछौँ। र तत्काल यो हरिखेवा स्मृति पार्क, यो सिद्धुवा पार्क र यो समग्र यो सेल्फी एरियाको चाहिँ विकास गर्नु होइन। दादाज्यूले के गरिदिनु पर्यो भने हामीलाई दुई टुक्रा पाइपको राखेर यो गाडी त्यहीँबाट यसो चढ्ने बनाउनलाई माटो फिलिङ गरिदिने, यो त्यसो हुँदा गाडी त्यो दुइटा भोलि हामी ल्याउँछौँ।
पाइप म दिन्छु, अघि भनिसकेँ त। म पर्सि आउँछु र यो काम जिम्मा लगाइदिइहाल्छु, त्यो पनि जिम्मा लगाइदिन्छु। अनि यो वैशाखमा मान्छे सकेसम्म यहाँ छेक्ने, उहाँ जोरपाटी पनि छेक्ने,
वैशाखमा त यहीँ गर्ने हो नि, यो
धेरै मान्छेलाई यहीँ
त्यो जोरपाटीको पनि स्तम्भहरू सकिदिने, सकेसम्म मान्छे माथि लालीगुराँसमा जाने 50% यहाँ छेक्ने,
प्रोग्रामै गर्ने तरिकाले गर्नुपर्ने छ क्या।
होइन गएर आए पनि यहाँ कमसेकम यहाँ पनि युज हुने गरी खाले
यहाँ छेक्ने के छेक्ने गर्ने हाम्रो
त्यो क्या
अनि हामीले यहाँ त्यो यो एउटा होटल छ यहाँ होइन, एउटा होटललाई के भनेको छ भने त्यो यो ऊ भाइ हो, ऊ भाइ नै हो क्या, ऊ विदेश जाने।
लक्ष्य नै त्यही हो। अनि यो होटललाई दोकान घर भनौँ, यो घरवालालाई नै राम्रो डेकोरेट गरेर बनाऊँ भनौँ।
40।
विदेश किन जान्छ 40,000 कमाउनलाई, यहीँ हुन्छ।
पैसा
उतादेखि आएर यहाँ पार्क गर्छ, अनि यो रङ रोकन हुन्छ, त्यहाँ सिँढी बनाइन्छ, माथिल्लो प्लेट बनाइन्छ, यो प्लेट बनाइन्छ, यहाँ गार्डन बनाइन्छ, यहाँ गार्डन बनाइन्छ, फुलबारी।
यहाँ गऱ्यो भने फुत्त निस्किँदा हानिदिन्छ, स्टेप स्टेप गार्डन हुन्छ। अनि पछि यो एक्सर्साइज भयो, अनि
अनि यो चाहिँ मान्छे नाच्ने बस्ने बनाइन्छ।
पिकनिक स्पोट हुन्छ नि, यस्तो भयो फोटो खिच्ने भ्यू पोइन्ट त्यो भयो।
एक्सर्साइज गर्ने ठाउँ यहाँ हुन्छ, त्यो पछाडि
यहाँ चाहिँ गाडी पार्क गर्ने र यसो पिकनिक खाने मान्छेलाई
पिकनिक स्पोट
यहाँ हुन्छ।
यहाँ हुन्छ
पनि हुने।
होइन, यस्तो दिपक सर, त्यो भुइँको लेभलले यो एक स्टेप, यहाँबाट एक फुट ठ्याक्क डाउन हुने एक
होइन।
हेलो,
स्टेप, यता पार्किङ त्यो एक स्टेप मुनि, एक स्टेप माथि नाच्ने गाउने
नाच्ने गाउने
म सिद्धाउँछु भाइ।
होइन, उ त्यता अर्को स्टेप, 3 स्टेपको हुने।
रमाइलो गर्ने।
साथीहरू, आज पनि फेरि म यो सेल्फीजोन क्षेत्र फोक्सेढुङ्गा है हिलटप डाँडादेखि केही मासतिर आइपुगेको छु र यहाँ अहिले हाम्रो पालिका अध्यक्ष, वडा अध्यक्षहरू पनि आउनु भएको छ यो ठाउँमा होइन। यो ठाउँ एकदमै भाइरल, दैनिक दिनदिनै भाइरल बन्दै गएपछि यहाँ धेरै समस्याहरू आइसक्यो। यो बाटो सानो भयो, अनि त्यहाँदेखि गाडी पार्किङ गर्ने ठाउँहरू नभएर, अनि पर्यटकहरूको लागि टोइलेटको व्यवस्था नभएर उहाँहरूले ठाउँ निरीक्षण गर्दै हुनुहुन्छ।
अनि यो सिँढी चाहिँ यहाँ बिचबाट हालिदिने भयो क्या।
उ त्यो बिचबाट सिँढी त्यताबाट नि हाल्ने, यहाँबाट नि हाल्नु।
यताबाट पनि स्टेप अहिले माटोको
यो माटोलाई चाहिँ फेरि यहाँ तलको कटिङको माटो यो फिल गरिदिएर यो मैदान बनाइदिने, यो खाल्डाहरू पुरै ठ्याक्क मिलाइदिने।
हेलो, म यहाँ माथि गएको छु,
अनि यहाँदेखि उँधो चाहिँ यो यसको लेभलमा सबै काटेर, यो काटेर अनि ठ्याक्क यहाँ गार्डन बनाइदिने,
यसको लेभलमा तल जानु पर्यो। ठ्याक्कै यो कटिङले त्यहाँ पनि
यहाँ माथि र
पुगो त्यो गार्डन बनाउने, त्यसरी भन्ने मेरो चाहिँ कुरा हो।
होइन, गार्डन यो पनि हुन्छ, यहाँ बसेर पाक साग बनाउने भयो।
अब एकछिनमा
यो फलामहरू, यो काठहरू, यसलाई नि अलिकति रङ पेन्टिङ हालिदिने।
अनि यसलाई रङ पेन्टिङ गर्ने, यो
अहिले यो टिनमा खर्च नगर्नु,
भ्याउँदैन नि।
टिनमा पनि रङ पेन्टिङ गरिदिने, कलर हाल्ने।
पेन्टिङ हाल्ने।
अब यसलाई चाहिँ
राम्रो आकर्षक कलर हालिदिनु
ल
ठ्याक्कै यो जमिनमा काट्ने, अनि त्यो परस्पर पार्ने लायो नि ल,
ल ल ल ल।
अनि यहाँबाट च्याप्प परेर यहाँ जाने पाल लाएर यहाँ पुर्ने, अनि त्यो माटो यो खाल्डामा पुर्ने,
यिनीहरू यता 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 लेभल मिलाइराख्ने
यसलाई चाहिँ लेभलिङ गरिदिनु,
लेभलिङ गरिदिने। अनि यही लेभलमा यो चप्टा काटेर उता सिधा गरिदिने।
पुर्ने उता सिधा बनाइदिनु पर्यो।
अनि यो छेउमा ठ्याक्कै ऊ राखेर गार्डन बनाउने।
गार्डन बनाउनु
अनि बिचमा अनि त्यहाँ माथि आउने, यसमा पनि आउने, यहाँ योलाई पनि फिलिङ मिलाएर यो माटो निकालेर यसलाई पनि गार्डन पर रोडबाट यता ल्याउने बाटो पायो।
हो। यहाँ चाहिँ सिँढी पछि ऊ चाहिँ यहाँ बन्नु पार्किङ यहाँ भएपछि यहाँ हिँड्नु पायो नि त।
भइसकेको छ।
अनि यहाँदेखि उता त्यो पोलतिर र त्यो बाटोसम्म चाहिँ यहाँदेखि यो पुरेर यहाँ पार्किङ, यता चाहिँ
यो सेल्फी जोन डाँडा। अब यो दुई तिनीहरूले तत्काल हामीले यहाँ त
यहाँदेखि यता चाहिँ गाडी पार्क गर्न नपाउने, किनभने यसलाई स्टेप बनाइदिने।
यतादेखि आउनु पाएन क्या गाडी, यतैदेखि आउनु पर्यो।
उतादेखि आएर यहाँ पार्क गर्छ, अनि यो रङ रोकन हुन्छ, त्यहाँ सिँढी बनाइन्छ, माथिल्लो प्लेट बनाइन्छ, यो प्लेट बनाइन्छ, यहाँ गार्डन बनाइन्छ, यहाँ गार्डन बनाइन्छ, फुलबारी।
यहाँ गऱ्यो भने फेरि फुत्त निस्किँदा हानिदिन्छ, स्टेप स्टेप गर्दै गार्डन हुन्छ। अनि पछि यो एक्सर्साइज भयो, अनि
अनि यो चाहिँ मान्छे नाच्ने बस्ने बनाइन्छ।
पिकनिक स्पोट हुन्छ नि, यस्तो भयो।
एक्सर्साइज गर्ने ठाउँ यहाँ हुन्छ, यो पछाडि
फोटो खिच्ने भ्यू पोइन्ट त्यो भयो। यहाँ चाहिँ गाडी पार्क गर्ने र यसो पिकनिक खाने मान्छेलाई यहाँ हुन्छ
पिकनिक स्पोट पनि हुने।
होइन, यस्तो दिपक सर, त्यो भुइँको लेभलले यो एक स्टेप, यहाँबाट एक फुट ठ्याक्क डाउन हुने एक
होइन।
हेलो,
स्टेप, यता पार्किङ त्यो एक स्टेप मुनि, एक स्टेप माथि नाच्ने गाउने
नाच्ने गाउने
म सिद्धाउँछु भाइ।
होइन, उ त्यता अर्को स्टेप, 3 स्टेपको हुने, यो छेउछेउ गार्डन हुने।
रमाइलो गर्ने
अनि यो ट्याङ्कीको यो आसमा छ नि ठ्याक्कै, यहाँ पनि गार्डन हुने, यहाँ पनि सिँढी हुने, अनि मान्छे रमाइलो
भाइ म भोलि ल्याइदिन्छु।
स्टेप स्टेप गरेर गरौँ, खर्च कटिङमा धेरै नजाओस् न,
गर्ने। 3 स्टेप, यता मुनि एक स्टेप, यहाँनिरको र उ त्यो भित्तासम्म एक स्टेप,
ल ल,
त्यसो भए त गाडी तल्लो र माथिल्लो चढाइ पनि
त्योभन्दा माथि एक स्टेप।
अनि
रहँदैन
रहँदैन।
स्टेप भएपछि चढ्दैन।
पार्किङ चाहिँ कहाँ राख्नु?
पार्किङ यहाँदेखि उता
पार्किङ त्यही त यहाँ भनेको त
पार्किङ
यो पोइन्टमा।
एक एक फुटको स्टेप बनिन्छ क्या,
यहाँदेखि उता।
एक एक फुटको 3 यहाँ चाहिँ यसलाई चढेन, मान्छेलाई डिस्टर्ब हुँदैन,
त्यसो भन्दा गाडी तल्लो र माथिल्लो चढाइरहँदैन नि त, त्यसो हुँदाखेरि सबै डिस्टर्ब भएन।
मान्छेहरूलाई ढुक्क पनि भयो।
डान्स गर्नेलाई पनि ढुक्क भयो, मलाई मात्रै हान्छ भने मेरो आइडियोलोजी।
पार्किङ यता बनाइदिए ढुक्क पनि भयो नि त फेरि। आइयो।
त्यही हो, गर्ने नै त्यही भनेको।
होइन ठिक छ,
ल
यो कटिङमा धेरै
म त
यो सेल्फी जोनमा एकदम यसो छ।
खर्च नगरौँ, स्टेप गर्दा सो पनि आउँछ, ऊ पनि हुँदैन,
पहिलो परियोजनाले के भने जति पैसा छ त्यसले कम लगानीमा अलिक आकर्षण
कम राम्रो
5 लाखले पुग्ने।
बनाउने,
काम होस् न।
म भोलि बिहिबार होइन, पर्सि बिहान शुक्रबार आउँछु इन्जिनियर लिएर, प्राविधिक ल्याएर हामी नाप्छौँ, हिसाब निकाल्छौँ।
आकर्षक बनाउने। बोर्ड प्राविधिक लिएर आउनु
5 लाख त पैसा छ, 5 लाख हो मैले राखेको पैसा
हामीसँग त सीमित
तत्कालै त्यसलाई चाहिँ काम सुरु गर।
त पालिकाले। त्यहाँ पनि 5 लाख राखिदिएको छ। त्यहाँ हरिदाईको स्ट्याचु अरू को कसको हुन्छ त्यो बनाउने, अरू होइन।
स्ट्याचु र उसको टोयलेट सबै राख्ने ठिक हो।
हाम्रो त्यो प्राविधिकलाई ल्याएर म हिसाब गर्छु र शुक्रबार आइतबार सोमबारसम्ममा काम सुरु गरिहाल्नुपर्छ। सोमबार मङ्गलबार
टोइलेट चाहिँ टिनकै भए पनि बनाइदिइराख्नु, अस्थायी बनाइदिइराख्नु,
अस्थायी बनाइदिने।
जस्तो त
अस्थायी बनाउँ। यसो
अस्थायी बनाउनु।
बनाइहाल्नु
गर्छौँ,
ऊ त्यता छेउमा बनाउँछ,
होइन, टोइलेट किन बनाउनु, तलै बनाउनु न
डस्टबिनको हिसाबमा अलिक सल्लाह गऱ्यौँ, हामी 3-4 डस्टबिन लिएर आउँछौँ
तलै बनाउनु पर्छ टोइलेट, तलै एकैचोटि तल तल अनि
एकैचोटि, अलिक टाढो त्यो उसलाई
तल्लो पोइन्टमा।
पोइन्टमा राख्नुपर्छ क्या।
पनि हुने गरी
त्यहाँ उस छ कि पार्कको मुनितिर ठाउँ राखेको
पार्कको
पार्कको मुनि ठाउँ
छ,
मुनि त्यहाँ ठाउँमै
पनि राखेको छ क्या,
सेफ्टी ट्याङ्क
छ, त्यहीँ बनाइदिउँ न।
ट्याङ्की पनि राखेको छ, सेफ्टी ट्याङ्की पनि।
अनि बोर्ड बनाइदिने, एरो बनाइदिने, टोइलेट यता भनेर
यो त्यो वार्डले बनाउनु, त्यति
त्यो हामीले त्यो अस्थायी बनाइदिन्छौँ भन्ने कुरा
होइन,
अस्थायी बनाउनु।
छ।
नत्र त यता बनाइदिँदा
हामी यो स्टेप बनाइदिन्छौँ अनि यहाँ गार्डन
अनि अध्यक्षज्यूले के गरिदिनु पऱ्यो भने हामीलाई दुई टुक्रा पाइपको राखेर यो गाडी त्यहीँबाट यसो चढ्ने बनाउनलाई माटो फिलिङ गरिदिने यो त्यसो हुँदा गाडी त्यो दुइटा भोलि हामी ल्याउँछौँ।
पाइप म दिन्छु अघि भनिसकेँ त। म पर्सि आउँछु र यो काम जिम्मा लगाइदिइहाल्छु, त्यो पनि जिम्मा लगाइदिन्छु। अनि यो वैशाखमा मान्छे सकेसम्म यहाँ छेक्ने, उहाँ जोरपाटी पनि छेक्ने,
वैशाखमा त यहीँ गर्ने हो नि,
धेरै
वैशाखमा त यो भरिभर
यो
मान्छेलाई यहीँ
हुन्छ।
त्यो जोरपाटीको पनि स्तम्भहरू सकिदिने, सकेसम्म मान्छे माथि लालीगुराँसमा जाने 50% यहाँ छेक्ने,
प्रोग्रामै गर्ने तरिकाले गर्नुपर्ने छ क्या।
होइन गएर आए पनि यहाँ कमसेकम यहाँ पनि युज हुने गरी खाले
यहाँ छेक्ने के छेक्ने गर्ने हाम्रो
छेकियोस् क्या
अनि हामीले यहाँ त्यो यो एउटा होटल छ यहाँ होइन, एउटा होटललाई के भनेको छ भने त्यो यो ऊ भाइ
लक्ष्य नै त्यही हो। अनि यो होटललाई दोकान घर भनौँ, यो घरवालालाई नै राम्रो डेकोरेट गरेर
घरवाला, यही हो।
ऊ भाइ नै हो क्या, ऊ विदेश जाने।
बनाऊँ भनौँ।
जाँदैछ
विदेश किन जान्छ 40,000 कमाउनलाई, यहीँ हुन्छ।
यो बेला हो क्या, मैले पनि भनिरहेको छु, यो बेला हो क्या।
पैसा त राम्रो भाइलाई होइन त
विदेश जान मन गर्दैछ।
समयमा सुरु गर, समयमा सुरु गर।
अस्ति नै कफी मेकर पनि ल्याएर बनाउँदा हुन्छ भने अहिले त
यो कफी मेकर ल्याऊ, चटपटे बनाऊ, चिया कफी देऊ, युज एन्ड थ्रो कप ल्याऊ, राम्रो खाले त्यो कफीको कप हुन्छ नि।
आफूले गर्नु पर्ने मान्छे राख।
अनि बरु तिमीले 50 रुपियाँ भन न, 50-60 भन्दा नि किनिदिन्छन्, तिम्रो त्यहीँ नै इनफ छ।
यो अहिले मेन समस्या के भयो भने मान्छे यहाँ आयो बस्यो यसरी अल्मल्ली,
अनि
अलमल्ली खाने ठाउँ भएन।
खाने ठाउँ भेटेन, खाने ठाउँ र हग्ने
खाने र
के
अनि मैले यो भाइ र ऊ यो घरवाला छ
मुत्ने ठाउँ भेटेन क्या।
सबैभन्दा पिसाब फेर्ने ठाउँ, पिसाब
नि, यो साथीलाई नि त्यहाँ राम्रो बनाऊ भनेको अस्ति आएर
यहाँ जाउँ न, त्यहाँ पनि हेरौँ न।
ल जाउँ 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 त।
यो बनाएर यहाँ मान्छेलाई खाने दिनु पऱ्यो क्या, मान्छे रोकौँ न, एकछिन त रोक्नु पो पर्छ।
आय स्रोतको बाटो बनाउनु पर्यो।
वैशाखमा मान्छे भरिभर हुनु पर्यो।
यो चाहिँ हामीले नालीमा त्यो पाइप हालिदिएको थियो नि, ठाउँ स्पेस निक्लिने रहेछ, चट्ट काटिदिएपछि त गाडी यता भित्र हाल्न पायो नि त
त्यही त प्रोग्रामै गर्ने तरिकाले गर्नु पर्यो क्या।
पाएँ पाएँ, हो,
होइन। नभए त कस्तो नि अब ग्याप रह्यो, यता ठाउँ खाली छ, गाडी त चढ्दैन। अनि त्यो एउटा दुईवटा पाइप ल्याएर हालिदिने भन्ने कुरा छ, त्यो छ।
गाडी चढ्दैन। ए
र डस्टबिन हामीले वडाबाट अब यो 3-4 डस्टबिन
ल, तपाईँहरू देख्न सक्नुहुन्छ यो सेल्फीजोन क्षेत्र यति रमाइलो घमाइलो छ है। टाढो टाढोबाट पनि पर्यटकहरू आएर चाहिँ नि फोटो खिच्ने, टिकटक बनाउने दैनिकी चलिरहन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम अहिले एकदमै भाइरल भएको छ यो ठाउँ। र आज त्यही भएर पनि पालिका अध्यक्ष, वडा अध्यक्षज्यूहरू सबैजना आउनुभएको छ। सेवारो सबैजनालाई सेवारो।
यो भाइले चाहिँ होइन यहाँ भनिसकेको छ, यो सबै फाल्छ नि, यो सबै फाल्ने, यो सबै फालेर यहाँ गाडी छिर्ने ठाउँ बनाएर यो सबै फालेर यो माथि त फाल्यौँ नि हामीले बिहान, यो स्कुल झन् भरे फाल्छ नि, यो माथि फालिसक्यौँ।
माथिदेखि नै फाल्नु पर्ने, सम्म बनाउनु पर्ने। हो हो, भरे फालिसक्यो।
त्यसले गर्दा यो गाडीको लुकिङ देखिएन कि।
यो फालिसकेको, अब यो भरे यो पनि फाल्छन्, अनि गाडी छिर्ने ठाउँ बनाउने हो क्या।
हो
बिहान एकचरण हामी छलफल गऱ्यौँ यहाँको स्थानीय बासिन्दासँग सबै बसेर हामीले कस्तो नि अब लुकिङ मिरर पनि राख्न खोज्दैछौँ वडाले।
हो। ए बिहान पनि हजुर।
दुई तिनवटा राखिदिने, किनभने माथिबाट गाडी आइसकेपछि त्यहाँ छेकिनु पऱ्यो।
वडाले एउटा राखे, वडाले एउटा राख्यो भने यहाँ यताउतिको मिलेर एउटा राख्ने अरे।
हो ठिक, त्यो पनि राम्रो हो, स्थानीय सहभागिता भयो भने त सुरक्षा पनि हुन्छ।
ओ त्यो पनि राम्रो। हो
सुरक्षाको लागि पनि राख्नु पर्यो।
अनि हामीले एउटा नेटवर्कको लागि चाहिँ वाइफाई फ्री बनाउने गरेको पनि सोच बनाइरहेको छौँ।
ए यहाँ यस ठाउँमा, किनभने यहाँ नेट राम्रो पनि चल्दैन नि त।
यो पोइन्टमा आएको छैन होइन, त्यो कारणले त्यो पनि हामी सल्लाह अगाडि बढाउँछौँ। र अर्को कुरा चाहिँ सिसी क्यामेरा पनि तत्काल जडान गर्ने भन्ने हाम्रो सोच बनाएर हामीले वडाले छलफल गर्दैछौँ। र तत्काल यो हरिखेवा स्मृति पार्क, यो सिद्धुवा पार्क र यो समग्र यो सेल्फी एरियाको चाहिँ विकास गर्नु होइन। अब कम्तीमा यो एरिया चाहिँ हिजो ओझेलमा थियो भने आज एकदमै चर्चामा छ।
चर्चामा छ यो त, देशव्यापी रूपमा चर्चामा छ।
यहाँहरू सबै एकपटक आएर यहाँबाट फोटो खिच्ने हो भने फेरि यसको एउटै विशेषता के छ भने यहाँबाट फोटो खिचेपछि यो पछाडिको भ्यू चाहिँ यो कुनै बेला जतिखेर खिचे पनि एउटै किसिमको चाहिँ यसको भिजन देखिन्छ। यसमा चाहिँ कुनै एन्टी लाइट पनि पर्दैन, केही पनि पर्दैन क्या।
ऊ यहाँ जाउँ त यो भाइलाई ए गरेछ त अनि सुरु।
पर्दैन पर्दैन।
यहाँ अघि झारिदिएको नि उता, यो हटाउनु लागेको छ भरे। भोलि ट्र्याक्टर खाली नहुने भएछ नि त त्यो
गर्नु भएन, यो मान्छे अडाउनु पर्छ।
अब यही सामान पनि आइसक्यो।
म चाप पर्नु थाल्यो, यो भाइलाई पनि दोकानदार भनेको अब यहाँ पार गरिदिएर पैसा चाहिँ कमाउने हो, विदेश जाने होइन।
हेलो,
ल नमस्कार नमस्कार, ल ल के छ ल
ल ल ल ल भोलि ल,
जाने हो।
आज त एकदम प्याक। त्यसै गरी पालिका उपाध्यक्ष पनि आउनुभएको रहेछ, गीता खेवा गुरुङ है। यसरी फोटो खिचखाचको कार्यक्रम के छ माइला?
एकदम ठिक छ दाजु।
ल ठिक छ, मलाई चाहिँ ननिकालौँ है। ल नमस्कार हजुर, नमस्कार। कतिखेर आउनुभयो?
अघि नै आएको, आज यहाँ हात्ती खर्कको टिमै आउनु भएको छ।
ए उहाँहरू चाहिँ हात्तीखर्कबाट आउनुभएको।
हजुर, हात्ती खर्कका मेरो काकी सासूहरू, देउरानीहरू, बहिनीहरू सबै आउनु भएको छ।
नमस्कार।
अनि आज चाहिँ यहाँ माथि नुनथलाबाट घुमाउँदै घुमाउँदै यो स्मृति पार्कसम्म आइपुग्यौँ। स्मृति पार्कमा यो झन्डा राखेर साह्रै राम्रो देखेको छ र उहाँहरू पनि त्यही आकर्षण देखेर आउनुभएको छ आज है।
होइन अहिले अब पालिका अध्यक्ष पनि आउनु भएको रहेछ होइन।
हजुर,
अब विशेष यो ठाउँलाई नै चाहिँ नि अझै बनाउनको निमित्त चाहिँ नि छलफल गर्दै हुनुहुँदो रहेछ।
अझै राम्रो बनाउने, पर्यटनलाई अझै आकर्षण गर्नका लागि वडा अध्यक्ष, मै उपाध्यक्ष, अध्यक्ष यहाँ सबै आफै पनि भिजिट गर्दै अब यहाँहरूको पनि फिडब्याक लिँदै होइन।
हजुर हजुर।
अब यहाँ शौचालयको कुरा आइरहेछ, अब यो संरचना बन्दैछ, यसपालि पनि पैसा छ, यहाँ अब मूर्ति बन्छ, बत्तीहरू राख्ने काम हुन्छ, शौचालयको लागि पनि हामीले एस्टिमेट गरेको छौँ।
होइन बत्ती त पोल भोलि लिन जान्छ होला।
यहाँ स्मृति चाहिँ कहिलेसम्म यो सम्पन्न हुन्छ?
स्मृति पार्क अब यो बजेट अब हाम्रो चाँडैभन्दा चाँडोभन्दा चाँडो चाहिँ हाम्रो त्यो के भन्छ सम्झौता हुन्छ, 6 नम्बर वडाबाटै सम्झौता हुने हो।
हजुर
सम्झौता भएपछि काम अगाडि बढ्छ। यो अब पुसभरि चाहिँ ल्होसार भयो, के के भयो होइन, कार्यक्रम भयो। अब माघे सङ्क्रान्ति पछिबाट चाहिँ हाम्रो यहाँ काम सुरु हुन्छ तुरुन्तै तीव्र गतिमा।
तुरुन्तै।
यहाँ तपाईँहरू एकदम यहाँ युवा भाइहरू एकदम लागिराख्नु भएको छ, खुसी लागेको छ। र यो झन्डा सँगसँगै अब अरू गर्ने कुराहरू पनि तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामी गर्नेछौँ। हस् त, नमस्कार।
ल हस् त। यस्तो छ आज सेल्फीजोन क्षेत्र हरि खेवा स्मृति पार्कको अहिलेको ताजा अवस्था चाहिँ।
कहिले भन्नु?
ल
सोमबार, शुक्रबार?
शुक्रबार बेला यो इस्टिमेट गर्ने आउँछ नि
शुक्रबार यसो गरौँ, बिहान अलिक छिटो आउँला अध्यक्ष, शुक्रबार 8 बजेतिर मिलाऊँ, किनभने
त्यही त कति बजेतिर भन्नु?
8 बजी।
दिउँसो त्यो बजार सम्बन्धीको विषयमा एकछिन छलफल गर्न भेला राखेको छ।
बिहान गरियो भने चाहिँ सबै हुन्छ। यहाँ अरू अरू मेरो उयोसरी आउँछ, अब गरेन।
अब यो समस्या भनेको यो सानो भयो क्या, बाटो सानो भयो, एकदमै समस्या।
बाटो सानो भएर समस्या भएको। भरे हट्छ यो त।
यो नाली नै पुरेर भए पनि बाटो चाहिँ फराकिलो बनाउनु पर्ने भयो।
नाली पुरिने भने यो नाली ऊ यो परको चाँडा पोल झार्ने, त्यो पोल झारेर त्यो पोलदेखि नै पुर्ने।
त्यति पुरिदिने कि
हो
त्यसो गरेर नि चौडा हुने रहेछ,
चौडा पनि हुन्छ, मान्छे हिँड्ने त भयो नि त त्यो भएदेखि।
चौडा हुन्छ,
अनि मान्छे त्यहाँबाट हिँड्न पनि पायो।
मान्छे त्यहाँबाट हिँड्दै भने गाडी यताबाट हिँड्यो नि त रोडबाट।
पायो पायो।
पानी छिर्ने खालको
ए लु त्यो सोने मान्छे हिँड्ने त्यता भयो भने
यो चाहिँ नेपालकै स्विजरल्यान्ड बन्छ भनेको अब घरहरूको
मान्छे होइन, मान्छे नै
होइन
बनाउनुदेखि लिएर
भने एउटा टायर त्यहाँ छिरो भयो भने त
डिजाइन चाहिँ त्यस्तै त्यस्तै
होइन त्यो
3
छ क्या।
छ के
फुट उताको हो नि त।
अध्यक्षज्यू तत्कालै अब यहाँ के हुँदैछ चाहिँ नि
तत्काल यो पार्कको ठेक्का लाग्छ, बिजुली बत्ती कायम गरिन्छ अनि स्ट्याचुहरू बन्छ र यो वैशाख 1 गतेभन्दा अगाडि यो सम्पन्न गरेर पर्यटकीय हिसाबले सिन्धुवाको सेल्फी जोन, पर्यटकीय सेल्फी जोन बनाउने हो यसलाई। त्यसका निम्ति हामी अहोरात्र पर्सि शुक्रबारदेखि हामी यो ठेक्का प्रक्रियादेखि सबै काम गर्छौँ।
यही शुक्रबारदेखि?
यही शुक्रबार
ल
भोलि नयाँ वर्ष भइहाल्यो, पर्सि
एकछिन
सबै भेला हुन् न।
8 बजे भेला हौँ न।
अनि तिमीहरूको त्यो तल जहाँ यहाँ गेट छिर्नेमा एउटा गेट बनाउने मैले
बिहानको यता बेला पनि दिउँसो एकछिन छ।
हो, त्यो पनि माग आउँदैछ।
भनेको छु। अरू धेरै मलाई गेजाङगुजुङ नगर्ने, काम गर्ने, त्यो गेट बनाइदिने यहाँ भनेको छु मैले।
त्यो त लेटर लिएर आउने भन्दैछौँ त हामी, अब मौखिक नभन्नु भनेको। त्यो चाहिँ
ल
अरू कुरा मसँग होइन, गेट बनाइदिने।
खोइ ऊ ग्रीष्मा।
हामी फोटो खिचेर जाउँ है एउटा। अब यहाँ
त्यही त हो।
ल यसरी टिकटकमा बहिनीहरू नाचिरहेको अवस्था।
कस्तो क्यामेरा हुन्छ?
म आइहालेँ त। अध्यक्षज्यू ल यता आउनुहोस् यता।